Hello guys, welcome back to my new vlog होइन। आज चाहिँ हामी जाँदैछौँ, अस्ति मैले जे देखाएको थिएँ त्यही ठाउँमा, यो ठाउँमा होइन।
कहिले हालेको नि हामीलाई गाडी?
अब चाहिँ मैले
कहिले हालेको? ट्याक्क भनेर कहिले भ्लग हालेको?
बनाएको छु, हालेको छैन। Still in editing process guys. त्यहाँ ल्यापटपमा अलिकति कलर ग्रेडिङ मिलेको छैन, त्यही भएर अब चाहिँ हामी यता हिँड्दैछौँ भने यहाँ अलिकति सुन्न सक्नुहुन्छ। मेरो नोइज क्यान्सलेसनले काम गर्यो भने चाहिँ मलाई सुन्न सक्नुहुन्छ, नत्र सक्नुहुन्न। अब चाहिँ हामी अझै अगाडि जान्छौँ र फेरि भ्लगको स्टार्ट गर्छौँ भन्ने जस्तो मलाई लाग्छ होइन। तर हेरौँ अब कस्तो हुन्छ। सबै यस्तो छन् के अरे, आइज है गाइज। हामी चाहिँ अलिकति अगाडि आयौँ होइन। अघि लास्टबाट हिँडेको हामीले टपमा भेट्टाइसक्यौँ, यहाँ चलिरहेको छ है। अब चाहिँ हामी अझै अगाडि जान्छौँ। हामीले त लास्टबाट भए हिँडिसकेर 500 मिटर पछि भेट्टाएको थियौँ लास्टको मान्छेहरूलाई, तर फर्स्ट रनमा नि अगाडि आइदियौँ हामी। That is our real velocity के एसेलरेसन धेरै दियो भेलोसिटी भन्दा चाहिँ। ए यहाँ चाहिँ ऊ छ, यो चाहिँ हाम्रो हिम्जाको बाटो होइन। कसैले नदेखेको भए हाम्रो हिम्जाको बाटो चाहिँ यहाँ रहेको छ भने यता चाहिँ ऊ रहेको छ घाँसबारी, मकैबारी गाइस। सबै मान्छे चाहिँ यतापट्टि ऊ भएको भएर म क्यामेरा कता लैजाऊँ कता लैजाऊँ म है एकछिन म चाहिँ यता जानु होला I think. सबैलाई स्वागत गरिरहेका छन् है सबैले। अलिकति त्यो के भन्छ त्यसलाई तामाको भाँडाहरू राखेर चाहिँ स्वागत गरिरहेको छ भने मान्छे चाहिँ अलि धेरै होइन। You can see.
दौडी चाहिँ बनाउने छ मजा आउँछ त्यसलाई।
अब चाहिँ अलिकति उता जाऊँ। गाइस होइन, हामी चाहिँ अलिकति धेरै नै अगाडि आएको थियौँ। यहाँ मान्छेहरू चाहिँ त्यत्रो आउँदैछन्।
चमाउँदिनँ म।
सो गाइज होइन, ए हामी कति टाढा छौँ भन्ने चाहिँ यहाँबाट देख्न सकिन्छ बल्ल। अघि त अलिकति जुम हानेको थिएँ मैले। अब चाहिँ हामी भनौँ भने तलै जान्छौँ र तल गएर भ्लग बनाउँछौँ I think. अथवा म यहाँबाट कन्टिन्यू गर्छु किनभने 8 मिनट त कम्पलसरी हो नि त। गाइज हामी चाहिँ यता आउँदै थियौँ, हामी चाहिँ कसलाई देख्यौँ, कसैलाई पनि देखेको छैनौँ। उता पुलिस ट्राफिक अङ्कललाई चाहिँ देख्यौँ, त्यही भएर भ्लग बनाएको किनभने कन्टेन्ट सार्न त पऱ्यो, 8 मिनटको त बनाउनु पऱ्यो, त्यही भएर। अनि यहाँ चाहिँ सबै मान्छे बसिरहेका छन् यतापट्टि अनि यतापट्टि पनि। कहाँ कति ढिलो हिँड्छ नि आज, लास्टै ढिलो पनि लास्टै ढिलो हिँड्दो रहेछ। हामी चाहिँ छिटो आइपुग्यौँ। अब चाहिँ यहाँबाट देखिँदो रहन्छ। अब चाहिँ हामी तल गएर देखाउँछौँ अब कस्तो छ लोकेसन छ चाहिँ भने। यता चाहिँ नि एउटा यत्रो मोटो पोल रहेको छ, अनि यता बाँसको घारी, अनि एकचोटि कता हो यता कताबाट हो एउटा के हो त्यो ट्रक हो कि के हो पल्टेको थियो, अनि मान्छे अब यस्तै यस्तै भएका भन्ने चाहिँ मैले सुनेको थिएँ। यहाँबाट यताबाट यसो स्कुल बसमा जाने बेला हो, खोइ भन्थे के अरे थाहा भएन अब।
समात्दै गएर त कहाँ ट्रक पल्टेको अरे, मान्छे समात्दै गएर
अनि अर्को कुरो चाहिँ यहाँ तलबाट टिप्पर आउँदैछ एउटा मालवाहक गाडी, यहाँ पनि अहिले मान्छेहरूले टिपिराखेका छन् र एउटा मान्छेले त नजा भन्दा भन्दै भयो है। ड्याम ड्याम गाइज। यतापट्टि अर्को पनि आयो। हामी चाहिँ I think यहाँ हाम फडाल्नुपर्छ। सो गाइज अब चाहिँ मेरो हात पक्कै स्टेडी देखिन्छ किनभने मैले एक्सन मोड अन गरिसकेँ होइन। एक्सन मोड अन गरेपछि त अब त जता जति हल्लाए पनि हुन्छ, जति दौडिए पनि हुन्छ। र यो चाहिँ हाम्रो बाटो रहेको छ। भर्खर एउटा दिदीले त्यो कति लानु काट्न पर्न काट्न पार्ट जति मन लाग्यो त्यति काटिदिने हो।
8 मिनट त पुग्यो भने कति काट्नु पर्छ?
अहिले ऊ त्यहाँसम्म बोलेको ऊ चाहिँ काटिदिने हो, अहिले बोलेको नि काटिदिने नि सोचेँ। र हामी चाहिँ यता आयौँ, बल्ल ऊ त्यहाँ माथि आएको चाहिँ मैले सुनेको के अरे आवाज आहा, यसमा आन होला नोइज क्यान्सलेसन भाइ तपाईँ।
चाहिँ नि अब चाहिँ नि यहाँ उ त्यहाँ पनि कता कता हो यो टप सप राखेर अलिकति मान्छेलाई चाहिँ स्वागत गरिएको छ भने हामी चाहिँ तलै जान्छौँ अब पहिला, किनभने नेचर चाहिँ राम्रो छ है गाइज। सो गाइज, हामी चाहिँ यतापट्टि आइसक्यौँ र अझै तल जान बाँकी छ कि। त्यही पनि कस्तो भन्दाखेरि हामीले चाहिँ नि यहाँबाट यस्तो देख्न सक्छौँ। यहाँ पहिला यस्तो बनाएको थिएनन्, अहिले चाहिँ मिठो बनाएको छ नै। अहिले चाहिँ नि यस्तो बनाइएको रहेछ। More closer look from here.
हामी अकाला जान्छौँ।
यो चाहिँ खतरा देखियो।
अब हामी अकाला जान्छौँ।
अनि झन् यार उयो पनि बनाएर रहेछन् नयाँ नयाँ। यहाँ अस्ति नै आज जस्तो त लाग्थ्यो के अरे एकचोटि, अझै मिठो बनायो नि।
हो कि
ऊ त्यहाँ चाहिँ अकाला देवीको मन्दिर हो यो चाहिँ, जुन चाहिँ हजुर सेन्टरमा देख्न सक्नुहुन्छ, यो चाहिँ अकाला देवीको मन्दिर। सो गाइज, म चाहिँ यहाँ तल आइपुगेँ, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ऊ चलिरहेछ। सो गाइज होइन, र यस्तै यस्तै छ यतापट्टि। यहाँ पिच पनि गरेछन्, मैले देख्न सक्छु, हजुरले पनि देख्न सक्नुहुन्छ। यदि मैले क्यामेरा घुमाएँ भने ऊ त्यहाँ हो पिच गरेछन्, त्यही गाडी बिचमा यार त्यहाँ पिच गरेछन्। पहिला चाहिँ थिएन कि, अहिले चाहिँ पिच भएछ। अनि यतापट्टि यहाँ भजन चलिरहेछ भने यतापट्टि यहाँ टेन्ट टुन्टको काम चलिरहेछ। यहाँ श्रीमद् भागवत लेखेको छ। अहिले मलाई क्यामेरा बन्द गर्न भन्ने हुन्थ्यो, अरू चाहिँ केही छैन, अरू सबै ठिक छ। यहाँ एउटा पिपलको उठो छ, किनभने कन्टेन्ट आएन, त्यो देखाए पनि भयो। यो चाहिँ नि यस्तो झुकेर क्यामेरा बन्द हुन्छ, त्यही भए पनि यहाँ चाहिँ यस्तो बनाएर रहेछन्। त्यता पनि टेन्ट टुन्ट लगाएका छन्। हामी चाहिँ देख्न सक्छौँ। अब चाहिँ हामी अलिकति तल जान्छौँ पिच रोडतिर यसो। यो चाहिँ ऊ छ यहाँ बनाउनु रहेछन्। त्यहाँ हाम्रो एउटा साथी नै भेटिए कि चाहिँ यस्तो बनाएर रहेछन्। अझै यही थियो पिच रोड। अब योभन्दा उता हामी जान्नौँ, अब भित्रै छिर्छौँ हामी। गाइज, हामी चाहिँ अलिकति भित्र आएको थियौँ, अनि त्यहाँ यसो भेटेको थियौँ।
अगाडि बढाइरहेका छौँ। सम्पूर्ण यहाँ उपस्थित हाम्रा महानुभावज्यूहरूलाई शोभा कलश यात्राबाट यस यज्ञतर्फ अनि सम्मानका लागि रहिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
र यहाँ चाहिँ यस्तो रहेको छ पुरुष महिला भनेर यहाँ चाहिँ स्वागतको लागि बस्नु रहेछ भने यतापट्टि जुत्ता चप्पल राख्ने ठाउँ छ।
यसै साथ हाम्रा प्रमुख वाचक भागवत भास्कर कमलनयन गौतमज्यू, प्रमुख अतिथि पोखरा महानगरपालिकाका नगर प्रमुख आदरणीय
यहाँ चाहिँ जुत्ता चप्पल बाहिर राख्नु पर्दो रहेछ, त्यही भएर हामी चाहिँ भित्र छिर्दैनौँ, किनभने
एकजना छैन।
धनराज आचार्यज्यूको पनि उपस्थिति रहनेछ।
that is that here. And यतापट्टि चाहिँ यहाँ भित्र
सम्पूर्ण हाम्रा टिमलाई स्वागत सम्मानका लागि गेटमा रहिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
छिर्दिने हो र नछिरने। र यहाँ चाहिँ यत्रो ठुलो घन्टा रहेको छ, जुन चाहिँ यसले बजाइहाल्छ मलाई थाहा भयो भयो, म पनि बजाइदिन्छु, फर्मेलिटी पुरा आराम भ्लगको लागि भयो नि।
अब हामी छिटोभन्दा छिटो उद्घाटन सत्रतर्फ अगाडि बढ्नेछौँ। कृपया सम्पूर्ण महानुभावहरूलाई सहजीकरण गरिदिनुको लागि।
अनि त्यसपछि ऊ वहाँबाट मान्छे आएन, you can see there lots of people are coming होइन। ऊ वहाँ छ, म अब यतासम्म नि आइसक्यो होला नि I think, किनभने लाइन चाहिँ लास्टै लामो थियो, हामीले मात्रै छिटो भेटेको अघि।
हाम्रो यस महायज्ञलाई सफल बनाउनका लागि आजको यस शोभा कलश यात्रामा सहभागी हुनुहुने सम्पूर्ण आमा समूह, टोलीका संस्था र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरूको हामी स्वागत अनि सम्मानका लागि तयार रहनेछौँ।
ए होइन, ऊ उताबाट आउँदो रहेछ नि, कहाँ हो उतापट्टि र अनि आउँदो रहेछ नि, त्यही भएर ऊ त्यहाँ चाहिँ फर्स्ट रहेछन्। अनि यस्तो पुरै घुमेर वहाँसम्म लास्ट पनि रहन्छ, अझै यहाँसम्म लास्ट रहेछ, अझै रहन्छ, अझै उता पनि आउँदैछन् मान्छेहरू त्यहाँ माथिबाट।
कृपया सम्पूर्ण टिमलाई तयारी अवस्थामा रहिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
एट the and मेरो कन्क्लुजन भनेको चाहिँ लाइन चाहिँ लामो छ भन्ने हो, अरू केही होइन। अनि यहाँ चाहिँ यस्तो यो हालिँदैछ, तर हामी चाहिँ यताबाट आएको थियौँ किनभने फर्मेलिटी कहिल्यै पुरा गर्दिनँ है मैले। अब हामी चाहिँ यसो औसेलु खोज्छौँ खानको लागि, अनि त्यसपछि यसो यहाँबाट अब निक्लिन तयारी गर्छौँ। यहाँ चाहिँ cycle, epic cycle. So guys होइन, हामी चाहिँ यहाँ आइसक्यौँ औसेलु खोज्न र पाउन पनि मजाकै औसेलु पायौँ है। You can see here बहुत a lot of औसेलुज are here and we are just eating them. And grasshoppers are flying by the way.
आमा कस्तो हेर्न।
त्यही धेरै रहेछ। हामी चाहिँ के गर्छौँ भन्दा खान्छौँ, अनि त्यसपछि फेरि उतै मानव सेवा आश्रमतिर गएर यसो। सो गाइज होइन, हामी चाहिँ यति औसेलु यो चाहिँ मैले सम्हालेर राखेको भ्लगको लागि होइन, नत्र औसेलु चाहिँ भक्कु खाइयो। यो होइन औसेलु चाहिँ मिठो हो। अब चाहिँ हामी यहाँबाट अब फेरि मानव सेवा आश्रम जान्छौँ। हामी कहाँ हिँड्छौँ भन्ने भने यस्तो ठाउँमा हिँड्यौँ। यता जाने अहिले यहाँ यता यता हिँड्ने कि। र हामी चाहिँ अब यता यता जान्छौँ, किनभने यहाँ एउटा गाडी हिँडेको ठाउँ रहेछ।
भयो क्या, पुग्यो, लास्टै खाइयो। अब चाहिँ यहाँबाट हामी जान्छौँ, यो बाटो रहेछ ऊ त्यहाँ पानी भएको जे नै भए पनि। अनि
ऊ त्यहाँ माथि जाऊँ क्या।
औषधि त्यहाँ मिठो रहेछ। अब हामी यता जान्छौँ है गाइज। सो गाइज होइन, यो के देख्दै हामी कहाँ आएछौँ भन्दाखेरि त्यता तल गएको थियौँ कि अब चाहिँ हामी माथि आयौँ, उतापट्टि जाने भनेको खास फेरि यता आएछौँ हामी, किनभने औषधि थियो त्यही भएर। मेरो चाहिँ यहाँ अलिकति के लाग्यो जस्तो थियो, यो भयो नि भयो। सो गाइज होइन, म चाहिँ यहाँ के भन्छ यसलाई सेल्फी क्यामेराबाट रेकर्डिङ हान्दैछु। म क्वालिटी सिफ्टिङ चाहिँ यस्तै यस्तै छ अलिकति हेर्ने हो भने यो चाहिँ यस्तो देखियो है, मान्छे त कति लैन त्यही पनि।
जाने हो त।
अनि यता चाहिँ कस्तो छ भन्दाखेरि यहाँ चाहिँ धेरै राम्रो छ। हामी चाहिँ उता चाहिँ जान्नौँ किनभने धेरै खाइयो, कति खाइयो भन्दै त
एक एक थाल खाइयो।
एक एक थाल जति खाइयो, खासै हामी धेरै खान्नौँ। अब बेलुका गएर भात खाने होइन भन्न चाहिँ मैले धेरै गफ खाने, बल्ल 1:30 भन्दा भएन भनेपछि अझै भक्कु टाइम छ, ढुक्क हो। अब यहाँ मानव सेवा आश्रममा जाऊँ पहिला, अनि फेरिको पानी उठाएर अनि जानु पऱ्यो।
आश्रम।
ऊ त्यहाँ पछाडि टिप्पर आउँदैछ, मैले यसरी हेर्न नि मिल्छ त्यो। सो गाइज
मानवलाई बल बल
हामी चाहिँ के गर्दैौँ भन्दा अघिसम्म हौसलो खाँदै थियौँ, त्यसपछि चुत्रो खान लाग्यौँ र पाकेको पाकेको सिद्धिएको अब काँचो काँचो नि खानु पऱ्यो। अब हामी चाहिँ यहाँ मानव सेवातिर जान्छौँ, आश्रम है ऊ त्यहाँ छ। सो गाइज हामी चाहिँ के गर्दै थियौँ भन्दा हिँड्दै थियौँ र फेरि पनि त्यही चिज भेट्यौँ जुन हामीले अघि पनि भेटेको थियौँ, चुत्रो। यस गाइज चुत्रो चाहिँ हाम्रो नेसनल फल होइन, काँडो नेसनल फल त के अरे हो कि हो बिर्सेँ मैले,
नेसनल फल सुन्तला कि आँप हो कि
इन्डियाको जे भए नि हो,
केरा होला?
केरा त होइन यार, अनि जे भए नि होस् होइन, केरा हुनु पनि सक्छ मलाई थाहा छैन।
केराको भाग बढे।
अँ त नि केरा धेरै फल्छ नेपालमा, नेसनल फल हुनु पनि सक्छ। जे भए नि हामीले चुत्रो चाहिँ धेरै खायौँ। अब चाहिँ हामी यहाँ माथि पनि आयौँ भन्ने हो नि त नि। अब चाहिँ यहाँ पानीको सप्लाई हेर्छौँ। As you can see here, उहाँदेखि उहाँ बोलेछन् र यहाँसम्म चाहिँ मान्छे छन्। यतापट्टि यस्तै छ, यतापट्टि चाहिँ के भन्छ यसलाई, यो जग्गा होइन, यो जग्गा लाखा, यहाँ लाखवटा बत्ती बाल्छ, लाखवटा कलश रहेछ नि क्या, I think like that. यहाँ चाहिँ खै के पूजा गर्न गएको मान्छे। यो चाहिँ यस्तै यस्तै ठाउँ छ। सो गाइज अब चाहिँ हामी यहाँबाट निस्किसक्यौँ र यस this is Shrimad Bhagavat Saptah Gyan Vigyan Mahayagya at Manav Seva Ashram, Pokhara 25 Emcha, Kaski, Nepal. And यो चाहिँ यहाँ साउन्ड आयो। भन्ने हो भने त धेरै राम्रो छ भन्नु नि सक्दिनँ, धेरै नराम्रो छ भन्नु पनि सक्दिनँ। As we can accept in public, त्यस्तै छ, राम्रो छ। यहाँ चाहिँ ऊ हालिँदैछ किनभने धुलो उड्यो होला I think. अनि अरू केही नभए पनि हामीले लावारिस जसरी प्रसाद ग्रहण गर्न जान पर्ने, तर हामी गएनौँ। अनि यहाँबाट चुप्प लाएर निक्ल्यौँ किनभने पानी हेरेको थियौँ, कहाँ रहेछ रहेछ थाहै छैन, सोच्यौँ ल that is for this. फेरि भेटौँला कुनै नयाँ भिडियोमा कुनै नयाँ टपिकको साथमा। त्यति बेलासम्मको लागि बाई बाई, टाटा,